टीआरसी विधेयकमा दलहरू मात्र मिलेर नहुने राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाको भनाई। भूकम्प प्रभावितको उद्धारका लागि रासोपाको प्रधानमन्त्रीलाई 14 बुँदे सुझाव पेश। भूकम्प प्रभावितका लागि चीनद्वारा 40 करोड रुपैयाँ बराबरको सहयोग पोखराबाट हस्तान्तरण। पोखराको लेकसाइड 24 घण्टा खोल्न उच्च अदालतको आदेश। र अन्डर-19 एसिया कप क्रिकेटमा नेपाल, भारत, पाकिस्तान र अफगानिस्तान एउटै समूहबाट खेल्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 23 गते बिहिबार, कार्तिक कृष्ण पक्षको एकादशी पर द्वादशी तिथि, आज रमा एकादशी व्रत। तदनुसार 2023 नोभेम्बर महिनाको 9 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन आग्रह गरेका छन्। राष्ट्रपति भवनमा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई भेटेर उनले राजधानी लगायत देशका विभिन्न अस्पतालमा उपचाररत घाइतेहरूप्रति ध्यान दिन तथा प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गरेको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले घाइतेको उपचार प्रक्रियालाई सहज एवं प्रभावकारी बनाउन, उनीहरूको उपचारमा संवेदनशील बन्न सरकारको तर्फबाट हर सम्भव प्रयास हुनुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू मात्र मिलेर नपुग्ने बताएका छन्। उनले सो विधेयकमा पीडित पक्ष र अधिकार कर्मीहरूलाई समेत सहमत गराएर मात्रै राजनैतिक दलहरूले टुङ्गोमा पुर्याउन सक्ने बताए। बुधबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सो विधेयकलाई निरन्तर छलफल गरेर टुङ्गोमा पुर्याउने काममा दलहरू आफै जिम्मेवार नदेखिएको भन्दै असन्तुष्टि समेत पोखेका छन्। अध्यक्ष तिमिल्सिनाले सो विधेयक बनाउँदा गम्भीर अपराधमा संलग्नहरूलाई आममाफी दिनु गलत हुने धारणा व्यक्त गरे। अध्यक्ष तिमिल्सिनाले दलहरूकै कारण संविधानमा व्यवस्था गरिएको मौलिक हकसँग सम्बन्धित कानुन समेत हालसम्म निर्माण हुन नसकिरहेको टिप्पणी गरेका छन्। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेर फर्किएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई 14 बुँदे सुझाव दिएका छन्। बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर सभापति लामिछानेले भूकम्पबाट प्रभावित जनताहरूलाई चिसोबाट बचाउन ध्यान आकर्षण गराएका छन्। सभापति लामिछानेले जाजरकोट र रुकुम पश्चिममा राहत व्यवस्थापन, वितरण, पीडितले तत्काल भोगेका समस्या र थप बन्दोबस्तीबारे सरकारलाई 14 बुँदे सुझाव दिएका हुन्। भेटमा लामिछानेले प्रधानमन्त्री दाहाललाई विगतमा परिवर्तनका लागि तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दै सुझाव पत्र बुझाएका थिए। लामिछानेका शब्दले प्रधानमन्त्री दाहाल भावुक बनेको र गम्भीर भएको रासोपाले जनाएको छ। सभापति लामिछानेले राहत सामग्री जिल्ला प्रशासनमा थोपिएको र पीडितले भने चिसोमा खुल्ला आकाशमुनि रात गुजार्नुपर्ने अवस्था रहेको यथार्थ सुनाएका छन्। जवाफमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति लामिछानेलाई धन्यवाद व्यक्त गरेका थिए। गोर्खा ब्रुअरीले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई 1 करोड रुपियाँ सहयोग प्रदान गरेको छ। भूकम्प पीडितको पुनर्स्थापनाका लागि नेपाल सरकारलाई 1 करोड रुपियाँ प्रदान गरेको गोर्खा ब्रुअरीले जारी गरेको वक्तव्यमा उल्लेख छ। गोर्खा ब्रुअरीका डिएमडी सुरेन्द्र सिलवालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। इट्टाभट्टामा जिउँदै मानिस जलाएको घटनाका आरोपित मोहम्मद अफ्ताब आलमको मुद्दामा जिल्ला अदालत रौतहटमा सुनवाई भइरहेको छ। 2064 सालमा चैतमा संविधान सभा चुनावका बेला मानिस जलाएको घटनाका आरोपित आलमको मुद्दा जिल्ला न्यायाधीश बाबुकाजी बानियाको इजलासमा सुनवाई भएको हो। बुधबार अदालतले यो मुद्दाको गाम्भीर्य र जटिलता विचार गरी सरकारी वकिल र आलमका वकिललाई 15 दिनभित्र बहस नोट पेश गर्न आदेश दिएको छ। यो मुद्दा नेपाल सरकारले एकपटक मुद्दा नचलाउने निर्णय गरिसकेको तर सर्वोच्च अदालतले उक्त निर्णय बदर गरेर अघि बढाउने आदेश दिएको थियो। बुधबार इजलासले सो मुद्दाको विषयमा सबै विषय समेटेर टिप्पणी पेश गर्न जिल्ला अदालत प्रशासनलाई आदेश दिएको छ। नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहित नेताहरू भूकम्प प्रभावित क्षेत्र प्रस्थान गरेका छन्। जाजरकोट भूकम्पपछि कङ्ग्रेसले गठन गरेको उद्धार, राहत र पुनर्स्थापनाको अनुगमन तथा व्यवस्थापन सहजीकरण समिति गठन गरेको छ। समितिको संयोजकमा दुई महामन्त्री छन्। भूकम्प प्रभावितको राहत, उद्धार र पुनर्स्थापनाका लागि सरकारलाई मंगलबार 21 बुँदे सुझाव दिएका नेताहरू बुधबार स्थलगत अवलोकन र अनुगमनका लागि प्रभावित क्षेत्र हिँडेका हुन्। कङ्ग्रेसले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 50 लाख रुपियाँ सहयोग रकम जम्मा गरेको छ भने देशभरिका कार्यक्रमहरू स्थगित गरेर नेता कार्यकर्तालाई राहत र उद्धारमा परिचालित हुन निर्देशन दिएको छ।
एमाले मध्य पहाडी लोकमार्गमा मध्य मङ्सिरबाट 3 साता अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। एमालेको बुधबार बसेको सचिवालय बैठकले मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु हुने कार्यक्रम 5 तर्को चिवा भन्ज्याङ पुगेर सम्पन्न हुने निर्णय गरेको छ। मङ्सिर 14 गते अध्यक्ष केपी शर्मा ओलीले अभियान उद्घाटन गर्नेछन्। सचिवालयको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै एमाले उपमहासचिव प्रदीप गेवालीले अभियान राजनीतिक मात्रै नभएर सामाजिक एकता र विकास निर्माणको सन्देश दिन पनि भएको बताए। गेवालीले नेपालको पहाडी क्षेत्र समृद्ध नहुन्जेल देश समृद्ध नहुने पनि बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ासहित सांसदहरूको टोली भूकम्पबाट भएको क्षतिको अवलोकन तथा राहत र उद्धार कार्यको अनुगमनका लागि प्रभावित क्षेत्र पुगेको छ। समितिको टोलीले बुधबार बिहान सुर्खेतलाई केन्द्र बनाएर भइरहेको राहत सङ्कलन र व्यवस्थापनको कामको अनुगमन गरेको हो। समिति सभापति खतिवड़ाले राहत वितरणलाई शीघ्र व्यवस्थित गर्न निर्देशन दिएको बताएका छन्। भूकम्पबाट अहिलेसम्म करिब 16,000 घरहरू पूर्ण क्षति भएको तथ्य रहेछ। करिब 2 अर्ब 55 करोड बराबरको धनमालको क्षति भएको आकलन पाइयो। खतिवड़ाले भने भूकम्पमा मृत्यु भएका 153 मध्ये अब एकजनाको मात्रै अन्तिम संस्कार हुन बाँकी रहेको छ। त्यसपछि सबैको ध्यान राहत र घाइतेको उपचारमा केन्द्रित गर्नुपर्ने देखिएको छ, सभापति खतिवड़ाले भनेका छन्। जाजरकोटलाई केन्द्रबिन्दु बनाई शुक्रबार राति गएको भूकम्पका कारण सल्यानमा 1090 घर क्षति भएका छन्। भूकम्पबाट पूर्ण रूपमा 149, आंशिक 511 र सामान्य 429 घर क्षति भएको विपद व्यवस्थापन समिति सल्यानले जनाएको छ। तथ्याङ्क अनुसार दारमा गाउँपालिकामा 952, कुमा गाउँपालिकामा 31, बागचौर नगरपालिकामा 26, बनगाड नगरपालिकामा 51, शारदा नगरपालिकामा 8, कपुरकोट गाउँपालिकामा 26, सिद्धकुमाखमा 20 र त्रिवेणी गाउँपालिकामा 1 घरमा क्षति भएको छ। सबैभन्दा बढी क्षति दारमा गाउँपालिकामा भएको जनाइएको छ। विभिन्न निकायबाट राहत सामग्री स्वरूप त्रिपाल आए पनि अहिलेसम्म दारमा गाउँपालिकाले सबैलाई उपलब्ध गराउन सकेको छैन, जसका कारण प्रभावित परिवार अहिले पनि खुला आकाशमुनि त्रिपाल टाँगेर बस्दै आएका छन्। चिसोले प्रभावित परिवार झन समस्यामा परेका छन्। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले धेरै मानवीय र भौतिक क्षति बनायो। जाजरकोट र रुकुममा अहिले उद्धार र राहतका लागि भन्दै सरकारी र गैर सरकारी क्षेत्रको सक्रियता बढेको छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूदेखि विभिन्न व्यक्तिहरूको ओहोरदोहोर चलिरहेको छ। तर भूकम्पको केन्द्रबिन्दु भएको रामीडाँडामा भने अहिलेसम्म सरकारी कुनै राहत पुगेको छैन। गैर सरकारी क्षेत्रबाट केहीले पुर्याएको सामान्य राहत सामग्री बाहेक पाल समेत नआइपुगेको स्थानीयहरूले जनाएका छन्। बारेकोट गाउँपालिकामा पर्ने रामीडाँडामा आएको राहत सामग्री गाउँपालिकामै थुप्रिएको स्थानीयले जनाएका छन्। अदालतका न्यायाधीश तथा कर्मचारीहरूले जाजरकोट भूकम्पका प्रभावितका लागि आफ्नो तलब काटेर आर्थिक सहयोग गर्ने भएका छन्। बुधबारको सर्वोच्च अदालतको पूर्ण बैठकले प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूबाट 7 दिन, उच्च अदालतका न्यायाधीशहरूबाट 5 दिन, जिल्ला अदालतका न्यायाधीशबाट 3 दिनको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको पूर्ण बैठकले सर्वोच्च अदालतका सचिव र सहसचिवहरूबाट 3 दिन, अधिकृत स्तरका कर्मचारीबाट 2 दिन र अरू कर्मचारीहरूबाट 1 दिनको तलब रकम सहयोग स्वरूप जम्मा गर्ने निर्णय पनि गरेको सर्वोच्च अदालतका एक अधिकारीले जनाएका छन्। कोशी प्रदेशसभा बैठकमा पहिलो पटक मुख्यमन्त्रीसँग प्रश्नोत्तर गरिने भएको छ। प्रदेशसभाको पहिलो कार्यकालमा प्रश्नोत्तरको अभ्यास भएको थिएन। दोस्रो कार्यकालको पाँचौं मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभा सदस्यसँग प्रश्नोत्तर कार्यक्रम राखेका हुन्। कार्कीभन्दा अगाडि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की र कङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा दुई दुई पटक मुख्यमन्त्री बनेका थिए। प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीका अनुसार बिहिबारको बैठकमा मुख्यमन्त्रीसँग प्रश्नोत्तरको कार्यसूची रहेको छ। मुख्यमन्त्रीलाई प्रश्न गर्नका लागि प्रदेशसभा सचिवालयमा 8 जनाले प्रश्न टिपाएका छन्। प्रदेशसभा सचिवालयले प्रश्नहरू मुख्यमन्त्री केदार कार्कीलाई पठाइसकेको छ। मुख्यमन्त्रीले जवाब दिने क्रममा प्रश्नकर्ताले पूरक प्रश्न पनि गर्न पाउनेछन्। कोशीको प्रदेश योजना आयोगका उपाध्यक्षमा पुरञ्जन आचार्य नियुक्त भएका छन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले आचार्यलाई योजना आयोगको उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री केदार कार्कीले बिहिबार नै आचार्यलाई नियुक्त पत्र प्रदान गरेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले चिनिया राजदूत थनसङ मार्फत जाजरकोट र पश्चिम रुकुमका भूकम्प पीडितका लागि चीन सरकारले पठाएको राहत सामग्री बुझेका छन्। बुधबार बिहान पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत आएका सामग्री बुझेपछि उपप्रधानमन्त्री श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता व्यक्त गरे। नेपाल र चीन ऐतिहासिक मित्र देश भएको, दुवै मुलुक एकअर्काको दुःखमा साथमा रहेको र यो द्रुत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उपप्रधानमन्त्री श्रेष्ठले बताएको उनको सचिवालयद्वारा जारी वक्तव्यमा भनिएको छ। सो क्रममा राजदूत सङ्घले पश्चिम नेपालको भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीडामा परेका जनतामा समवेदना व्यक्त गरे।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले अधिकार खोज्नका लागि संघीय सरकार विरुद्ध वारपारको लडाईँमा उत्रिएको घोषणा गरेका छन्। उनले प्रहरी समायोजन र निजामती कर्मचारीको खटनपठन प्रदेश मातहत नदिए संघ सरकार विरुद्धको आन्दोलन चर्काउने जानकारी दिए। संघ सरकार विरुद्ध अबको लडाईँ वारपारको हुनेछ। जनकपुर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री यादवले भने, 6 वर्षसम्म आश्वासन कुरेर बस्यौं, अब प्रहरी प्रशासन र कर्मचारी बेगर प्रदेश सरकार सञ्चालन गर्न कठिन भइसक्यो। अधिकार नदिए वारपारको आन्दोलन हुनेछ। मुख्यमन्त्री यादवले मन्त्रीहरू र राजनैतिक दलका संसदीय दलका नेताहरूलाई नै राखेर गरेको पत्रकार सम्मेलनमा बिहिबार बिहान 10:30 बजे प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर ज्ञापनपत्र बुझाउने जानकारी समेत दिएका छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत सचिव वाङ चुनसुङले आफ्नो 5 दिने नेपाल भ्रमण बुधबार काठमाडौँ आइपुगेका छन्। सुरक्षा संवेदनशीलताको हिसाबले महत्त्वपूर्ण मानिने चीनको स्वशासित क्षेत्र तिब्बतका सचिव वाङले प्रधानमन्त्री पुष्पकमल दाहालको निमन्त्रणमा काठमाडौँ भ्रमणमा आएका हुन्। प्रधानमन्त्री दाहालको गत महिना भएको चीन भ्रमणका दौरान तिब्बतमा सचिव वाङले दाहालसहित नेपाली प्रतिनिधि मण्डललाई भव्य स्वागत गरेका थिए। चिनिया राष्ट्रपति सी जिनपिङ नजिक मानिने पात्रका रूपमा सचिव वाङलाई लिइन्छ। परराष्ट्रका एक अधिकारीका अनुसार नेपाल मामिलामा छलफल गर्दा सचिव वाङको दृष्टिकोण महत्त्वपूर्ण मानिन्छ। नेपालसँगको चीनसँगको सम्पूर्ण भूभाग तिब्बतसँग नै जोडिएको छ। बुधबार नेप्से परिसूचक 5.16 अङ्कले बढेको छ। यस दिन नेप्से परिसूचक 0.27% बढेर 1863.93 बिन्दुमा बन्द भएको छ। बुधबार नेप्से परिसूचक बढे पनि कारोबार क्रम भने अघिल्लो दिनको तुलनामा घटेको छ। नेपाल विद्युत प्राधिकरणले समयमा विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटेको छ। प्राधिकरणले विद्युत महसुल बक्यौता असुलीलाई देशभरि अभियानका रूपमा चलाइरहेको छ। विद्युत लाइन काटेर करिब 50 करोड रुपियाँ असुल गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारपछि बक्यौता असुलीलाई अझै सशक्त बनाइने जानकारी दिएका छन्। टेरामक्स प्रणाली स्थापनाका क्रममा ठेकेदार कम्पनीले तिर्नुपर्ने भन्सार रकम समेत नेपाल दूरसञ्चार प्राधिकरणबाट भुक्तानी भएको प्रमाण फेला परेको छ। ठेक्काको करार सम्झौतामा नै ठेकेदार उपठेकेदारहरूले तिर्नुपर्ने भनी उल्लेख भएको रकम समेत नेपाल दूरसञ्चार प्राधिकरणले भुक्तानी गरेको भेटिएको हो। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पत्र लेखेका छन्। धरान उपमहानगरपालिका 17मा हवाई मैदान निर्माणका लागि यति इन्कर्पोरेटेड प्रालीबाट जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै साम्पाङले मन्त्री किराँतीलाई पत्र लेखेका छन्। आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्रराज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानुन व्यवसायी समेत रहेकी जानकी पाण्डेले मंगलबार आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जीवज्यानको सुरक्षा गर्न पनि माग गरेकी छन्। पोखराको पर्यटकीय केन्द्र लेकसाईलाई 24 घण्टा व्यापार व्यवसाय खोल्न दिन उच्च अदालत पोखराले आदेश दिएको छ। व्यापार व्यवसाय गर्न रोक नलगाउन मागसहित गरिएको रिट निवेदनमा उच्चले बुधबार आदेश दिएको हो। देवी कुमारी बरालको रिट निवेदनमा कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले 24 घण्टा खोल्न आदेश गरेको हो। अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल, भारत, पाकिस्तान र अफगानिस्तानको समूहमा परेको छ। एसियाली क्रिकेट काउन्सिल एसएसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल डिसेम्बर 8मा पाकिस्तानसँग खेल्नेछ। यस्तै नेपालको दोस्रो खेल डिसेम्बर 10मा अफगानिस्तानसँग र तेस्रो खेल 12 डिसेम्बरमा भारतसँग हुनेछ। समूह बीमा भने आयोजक युएई सहित बङ्गलादेश, श्रीलङ्का र जापान रहेका छन्। समूहका दुई शीर्ष टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल 17 डिसेम्बरमा हुनेछ। एसिया कप सकिएको एक महिनापछि नेपालले श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप क्रिकेट खेल्नेछ। पोखरामा पहिलो पटक हुन लागेको एन्डुरो अन्तर्राष्ट्रिय माउन्टेन बाइक प्रतियोगिता मङ्सिर 7 गतेदेखि सुरु हुने भएको छ। 9 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा डन टिल डक्सले आयोजना गर्न लागेको हो। पोखरा महानगरपालिका 13 को आर्बा विजय डाँडामा हुने माउन्टेन बाइक प्रतियोगितामा 11 देशका 88 खेलाडीले भाग लिने आयोजकले जनाएको छ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।